वैचारिक नेतृत्व हो, यो सैद्धान्तिक नेतृत्व मात्र नभएर कार्यान्वयन नेतृत्व पनि हो। यहाँबाट चाहिँ देशमा आमूल परिवर्तन हुन्छ। श्रमपिताले भन्नुहुन्छ हातेमालो गरौँ, देश अगाडि बढौँ भनेर कति गीतहरू पनि गरिरहनु भएको छ, तर उहाँहरू आउनु भएको छैन। तर ढिलो चाँडो बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले सबै मिलेर काम गर्ने श्रमको संस्कार होइन, एउटा चाहिँ नीति निर्माण गर्ने कुराहरू चाहिँ आज यो देशलाई चाहिँ बचाउने, देशलाई नेपाल हामीलाई चाहिँदैन क्या। नेपाल हामीलाई स्विजरल्यान्ड बनाउनु छैन, अमेरिका अस्ट्रेलिया बनाउनु छैन, भारत बनाउनु छैन, नेपाल नेपाल नै बनाउनु छ क्या।
दर्शक महानुभावहरू, अहिले हामी यो झोलुङ्गे पुल निर्माण जहाँ भइरहेको छ यहाँ छौँ र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ शान्ति पाख्रिन लामा पाख्रिन हुनुहुन्छ। उहाँ चाहिँ मोरङ क्षेत्रमा रहेको उम्मेदवार पनि हुनुहुन्थ्यो आसन्न गएको निर्वाचनमा। शान्तिजी नमस्कार।
नमस्ते, नमस्ते सबैजनालाई।
3 दिन भइसक्यो होइन त निरन्तर श्रममा खटिनु भएको, कस्तो भइरहेछ श्रमको अनुभव यहाँ श्रमदानको?
3 दिन भयो। श्रमको अनुभव कस्तो भइरहेको छ भने यो भिन्दै भिन्दै खालको आनन्द छ क्या।
हजुर।
तपाईँ लाखौँ रुपियाँको डलपमा सुत्नु होइन, लाखौँ रुपियाँको पलङमा सुत्नु होइन, तर तपाईँ सन्तुष्टि भएन भने तपाईँ सुत्दाखेरि स्लिपिङ ट्याब्लेट खानु पऱ्यो भने त्यो सुताइ मजा हुँदैन क्या होइन। तपाईँसँग पैसै पैसाको बिछ्याउनेमा तपाईँ सुत्नु, तर तपाईँसँग आत्मसन्तुष्टि छैन भने तपाईँलाई त्यो मजा हुँदैन क्या। तर यहाँ चाहिँ त्यो मजा भएको छ कि त्यो पैसाले पनि किन्न सकिँदैन क्या। भनेपछि निदाउन सकिन्छ, काम गरेको छ निदाउन सकिन्छ, जे पाक्छ त्यही खाएका छौँ, जस्तो सक्छौँ आफ्नो शरीरले त्यही काम गरेका छौँ होइन। एउटा रुल्स छ यहाँ, बिहान एउटा चाहिँ युनिटी हुन्छ, बिहान कामको बाँडफाँड हुन्छ, अनि हामी आउँछौँ 12 बजी हाम्रो ब्रेक हुन्छ, हामी खाना खान्छौँ, रेस्ट गर्छौँ, त्यसपछि फेरि हामी काम गर्छौँ, 6 बजी हामी जान्छौँ त्यहाँनिर घरमा होइन, अनि हाम्रो चाहिँ क्याम्पमा जान्छौँ, त्यहाँ जे पाक्छ त्यो खान्छौँ। भनेपछि यहाँ यति राम्रो छ, घर परिवार सबै कुरा छोडेर आज हामी इन्टरनेटभन्दा धेरै टाढा छौँ र पनि हाम्रो यो लाइफ पनि होइन एकदम यस्तो आनन्दको छ होइन। यो किन आनन्द भयो भन्दाखेरि यो पुल बन्दै गर्दाखेरि धेरै मानिसहरूले होइन मृत्युको मुखबाट चाहिँ फर्किनुहुन्छ, धेरै मानिसहरू ठाउँबाट हिँड्नुहुन्छ। यो गाउँमा एउटा विकास र पर्यटन सँगसँगै जोडिन्छ, गाउँ समृद्ध हुन्छ। हामी चाहिँ यस्तो जिल्लामा छौँ जहाँ कि हाम्रो नेपालको चाहिँ होइन चाहिँ अन्तिम जिल्लामा छौँ। त्यो भएकोले गर्दाखेरि पनि हामीलाई एकदमै आत्मसन्तुष्टि भएको छ। यो आत्मसन्तुष्टि श्रम गर्दा पाएको छौँ क्या। हातमा ठेला उठ्याएको छ होइन, घाममा हिँडेका छौँ, खुट्टाको पिडुला फर्केको छ होइन, उठ्दाखेरि बिहान उठ्दाखेरि करर खुट्टा दुख्छ होइन, र पनि आनन्द छ क्या। यो छुट्टै खालको आनन्द छ।
अब यसरी तपाईँले दुःख गरिरहँदाखेरि पनि होइन, यो पुलकै सन्दर्भमा पनि हिजो पनि एउटा मैले पोस्ट देखाएको थिएँ, त्यो यो पारीबाट खिच्दाखेरि त यो इन्डियाको बाटो देखिन्छ नि त माथि गएको, त्यो बाटो नजिकै रहेछ, त्यस्तो ठाउँमा फेरि किन पुल बनाएको होला, गाडी पुग्ने रहेछ भनेर टिप्पणी गरिरहेको थियो।
ओ त्यही त भन्छु त म, त्यही भन्छु, हो त्यही भन्छु म। पारिपट्टि चिल्लो पुल छ, हामी अझै झोलुङ्गे पुलमा छौँ क्या।
चिल्लोमा होइन, त्यो पोस्ट गर्ने मान्छेलाई चाहिँ के लागेको छ नि, त्यो जुन देखेको छ नि बाटो, त्यो चाहिँ नेपालको लागेछ क्या उहाँलाई चाहिँ।
त्यो चाहिँ नेपाल जस्तो लाग्यो, नेपाल जस्तो लाग्यो होला होइन, नेपाल जस्तो लाग्यो होला। हामी यहीँ पारिपट्टि होइन यस्तो राम्रो बाटो छ, चिल्लो छ होइन, मानसरोवर ठाउँ जाने होइन, लिपुलेख लिम्पियाधुरा जाने ठाउँहरू यही बाटोहरू रहेछ होइन। तर यही ठाउँमा चाहिँ आज 21औँ शताब्दीमा आइसक्दाखेरि पनि दुःख लाग्दो क्या। आज चाहिँ वर्षौँ वर्ष राज गरे नेतृत्वहरूले होइन, विभिन्न दलहरू पुगे, तर आज यो ठाउँमा आज हामी अझै पनि हामी झोलुङ्गे पुलमा आज हामी फर्किरहेका छौँ, झोलुङ्गे पुलमा लागिरहेका छौँ। आज त्यो खालको बाटो त यहाँ बनिनु पर्ने हो नि त होइन। हाम्रो देशमा पनि इम्पोसिबल भन्ने कुराहरू त केही पनि छैन नि, सबै कुरा पोसिबल छ। तर आज एउटा मान्छेले त्यो कुरा देख्यो क्या, खोटाङमा जन्मेको एउटा मान्छेले त्यो एउटा भिजन देख्यो, त्यो मान्छेले आज दार्चुलामा पुल बनाउनु पर्छ, यहाँको मान्छेहरूलाई तुइन विस्थापित गर्नुपर्छ भन्ने कुराहरू जुन उहाँले देख्नुभएको सपनाले त आज हामी यहाँसम्म आएका छौँ होइन। त्यो भएकोले गर्दाखेरि आज दुःख लाग्दो विभिन्न चाहिँ राजतन्त्र आयो होइन, गणतन्त्र राजतन्त्र फ्यालियो, गणतन्त्र आयो, पञ्चायती व्यवस्था फ्यालियो होइन। 62-63को आन्दोलन पछाडि चाहिँ देशमा एउटा चाहिँ लोकतन्त्र गणतन्त्र सँगसँगै आयो, पछाडि जेनजी मुभमेन्ट आयो। यी सबै कुरा आइराख्दाखेरि पनि जनताको समस्याहरू जिउको त्यौँ भयो क्या। विकसित ठाउँमा चाहिँ सहर बजारमा अझ झन् धेरै डेभलप भयो, गाउँ गाउँ नै रह्यो क्या। गाउँमा हामीले विकासका चाहिँ पूर्वाधारहरू पुर्याउन सकिरहेको अवस्था छैन क्या। त्यो भएकोले गर्दाखेरि आज एउटा खोटाङको दाइले श्रम संस्कृति पार्टीका सधैँ अध्यक्षज्यूले हुन त यो पार्टीभन्दा भिन्नै छ होइन। यो पार्टीभन्दा यहाँ म के पनि भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत यो श्रम संस्कृति पार्टीको नेतृत्वले मात्रै यो काम गरेको हो, तर यो श्रम संस्कृति पार्टीले गरेको होइन। यहाँ सबैजना श्रमदाता नेपाली कङ्ग्रेसको, नेकपा एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीको, नेकपाका सबै साथीहरू आएर यहाँ श्रम गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई यो पार्टी किन आइस भन्ने कुरा हामी गर्दैनौँ, सबैले सहयोग गर्न सक्नुहुन्छ, सबैले हातेमालो गर्न सक्नुहुन्छ। यो त घरको साथमा मात्रै हिँड्ने पुल बनाएको होइन नि, यो त समग्र देशको लागि बनाएको। त्यो भएकोले गर्दाखेरि एउटा श्रम संस्कृति पार्टीको नेतृत्वले लिड गरेको चाहिँ हो, तर यहाँनिर पार्टीभन्दा पनि हामी माथि उठेर देशको लागि काम गरिरहेका छौँ। तपाईँहरूलाई पनि आउनुहोस्, हातेमालो गरौँ। फेसबुकमा बसेर होइन, मिडियामा बसेर लाइक कमेन्ट गरेर गाली गर्नुभन्दा पनि एउटा ढुङ्गा मात्रै तलको खोलाको डिलबाट माथिसम्म ल्याइदिनु भयो भने, दिनमा तपाईँले 5वटा ढुङ्गा ल्याउनु भयो भने कम्तीमा यो पुल गरेर बन्दै गर्दाखेरि तपाईँको पनि मेरो पनि कन्ट्रिब्युसन छ है यो पुलमा भने त ऐतिहासिक कुरा हो नि। यो पुल बन्दै गर्दा जुगौँ जुगसम्म पुस्ता पुस्तासम्म हाम्रा पुर्खाहरूले पनि, मेरो बाजेले, मेरो बोजूले, मेरो हजुरआमाले पनि यो पुलमा लगानी गर्नुभएको छ, मेरो कहाँ के अरे चाहिँ एउटा ढुङ्गा बोक्नु भएको छ भन्ने एउटा इतिहास हो। त्यो कारणले गर्दा सबैजना देश विकासको हितमा सबैजना एकजुट हुनुपर्छ भन्ने मलाई लाग्छ। र दुःखको कुरा, लामो समय राजनीतिज्ञहरूले काम गर्नुभयो देशमा होइन, पाँचौँ पटकसम्म प्रधानमन्त्री हुनुभयो देशमा, तर पनि अझै पनि हामी तुइनसँग, अझै पनि हामी झोलुङ्गे पुलसँग छौँ। विकासले अरू देशहरूलाई फड्को मारिसक्यो होइन, तर हामी एउटा मान्छेले पाउने आज वाक स्वतन्त्रका कुरा हेरौँ, अझ तपाईँहरू पनि यहाँ आएर चाहिँ भिडियो खिच्नुहुन्छ, कहाँ गएर अपलोड गर्नुहुन्छ होइन। आज मान्छेको कम्युनिकेसनका कुराहरू, आज यो ठाउँ मान्छेहरू कोही आज चाहिँ इमर्जेन्सी बिरामी भएर मान्छेलाई तुरुन्तै हस्पिटल लानुपर्ने ठाउँमा बाटो छैन, तुरुन्तै मान्छेलाई आज चाहिँ होइन चाहिँ एउटा एम्बुलेन्स बोलाउनु पऱ्यो भने चाहिँ न सञ्चार छ न यातायात छ। त्यस्तो अवस्थामा पनि मान्छेहरू बाँचिरहेको छ, बाँच्न पाउने, खान पाउने, लाउन पाउने वाक स्वतन्त्रताको कुराहरू त संविधानमा पनि छ नि त होइन। त्यो कुराहरूबाट कति जनताहरू वञ्चित भइरहेका छन्। हामीले त्यसरी हेर्नुपर्छ। विकास भन्ने बित्तिकै होइन चाहिँ हरेक कुराहरू मात्रै चाहिँ काठमाडौँ र होइन चाहिँ सहर बजार मात्रै होइन क्या, कुना कन्दरामा पनि विकास हुन पर्यो क्या।
तपाईँले यो अन्य पार्टीका साथीहरूलाई पनि आह्वान गरिरहँदा आउन सक्नुहुन्छ भनिरहँदाखेरि अरू पार्टीका नेता कार्यकर्ताहरूले कडा आलोचना अथवा कडा रूपमा चाहिँ तपाईँहरूको यही पुलकै विषयमा पनि लेखिराख्नु भएको छ। पूर्व सचिव भीम उपाध्याय नामै ल्याउन होइन, उहाँले त झन् तपाईँहरूलाई एकदमै क्युआर पार्टी भनेर उहाँले त नामाकरण नै गरिदिइरहनु भएको छ। भनेपछि अरूले चाहिँ तपाईँहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक पाइरहेको छौँ, किन यस्तो होला?
यस्तो हो, विकासको काम भइरहँदा कस्तो हो भने देशमा दुईवटा धार देखिएको छ।
यो विकासको काम भइरहँदाखेरि पनि।
हामी कहिले पनि जातिवादी भन्दैनौँ। वर्षौँ वर्ष म पनि नेकपा एमालेमा बसेर काम गरेँ होइन, कहिले पनि हामीले खड्का ओलीको पार्टी भनेनौँ, हामीले माधव कुमार नेपालको पार्टी भनेनौँ, प्रचण्डको पार्टी होइन, दाहालको पार्टी भनेनौँ। हामीले लिडर हो भन्यौँ, हामीले कम्युनिस्ट आन्दोलनको धरोहर भन्यौँ मदन भण्डारीलाई पनि होइन। हामीले त्यो त्यसरी लाग्यौँ। वैचारिक नेतृत्व हो यो, सैद्धान्तिक नेतृत्व मात्र नभएर कार्यान्वयन नेतृत्व पनि हो। यहाँबाट चाहिँ देशमा आमूल परिवर्तन हुन्छ होइन। गरिबीका रेखा मुनि रहेका मान्छेहरूको, तल तल भुइँ मान्छेहरूको, ग्रास लेभलको मान्छेहरूको काम गर्नुहुन्छ, मुद्दा उठाउनुहुन्छ, किसानको, श्रमजीवी वर्गहरूको, मजदुरको भनेर हामी वर्षौँ वर्ष लाग्यौँ। हामीले कहिले पनि भनेनौँ क्या। तर आज किन त्यो कुरा भइरहेको छैन, मैले फिल गरिरहेको छु क्या। हाम्रो नेतृत्वलाई, हामीले गरेको नेतृत्वलाई अस्वीकार भइरहेको छ क्या। जतिसुकै राम्रो काम गरे पनि उसले गलतै हो भन्ने कुराहरू चाहिँ किन भन्यो भने चाहिँ वर्षौँ वर्षदेखि एउटा खस आर्य समुदायले यो देशको शासन चलाइरहेको छ। अहिले त मलाई यस्तो लाग्न थाल्यो कि होइन, बरु यो देश नेपालको भूमि चाहिँ बरु इन्डियाले पनि लगोस्, तर चाहिँ यो मान्छे चाहिँ हुनु हुँदैन है, आदिवासी मूलवासी समुदाय चाहिँ नेतृत्वमा कार्यकारी प्रमुख हुनु हुँदैन है भन्नेतर्फ लागेको हो कि देश जस्तो मलाई फिल भइरहेछ क्या। त्यो भनेको चाहिँ एउटा डरलाग्दो सङ्केत पनि हो, किनभने एकअर्काको अस्तित्वलाई स्वीकारेनौँ भने कसरी हामी सभ्य समाज निर्माण गर्छौँ, हामी समृद्ध नेपाल निर्माण गर्छौँ। आखिर भोलि गएर दुई धार देखिने हो भने त यहाँ त द्वन्द्व उत्पन्न हुन्छ नि होइन र। तर विकासको काममा हातेमालो गर्नको लागि हामी त उहाँहरूलाई आह्वान गर्छौँ। हामी त आज हरेक जन के अरे आर्यन समुदायकोहरूलाई, खस आर्यलाई हामी ल्याएर पार्टीमा ल्याएर होइन एउटा राम्रो चाहिँ जिम्मेवारी दिएर हामीले काम गरिरहेको अवस्था छ। हामीले आउनुहोस् भनिरहेको छौँ, तर उहाँहरू किन आउनु भइरहेको छैन? यो जति पनि अहिले पनि म पछिल्लो समयमा हेर्छु होइन, पार्टी प्रवेश गरेको लस्करहरू देख्छु, मलाई त्यहाँ पनि चिन्ता छ। ती पार्टी प्रवेश गरिरहेका मानिसहरू हिजो हामीलाई भित्री रूपमा समर्थन गरिरहेका मानिसहरू हो क्या। खुलेर आज खस आर्यहरू आउन सकिरहनु भएको छैन। कसले गर्दा हो त्यो त हामीलाई थाहा भएन, तर हामीले विभेद कहिले पनि गरेका छैनौँ। हाम्रो न पार्टीको विधान के अरे विधानले विभेद गरेको छ, न हाम्रो आइडियोलोजी हर्कवादले विधान गरेको छ। हर्कवादको सिद्धान्तमा त होइन प्रकृति, संस्कृति, प्रविधि यो सबै मानिस, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा हरेक जीव जन्तुहरूलाई पनि यो आवश्यक हो नि त होइन। हामी उहाँहरूलाई आह्वान गर्छौँ, तर उहाँहरू आइराख्नु भएको होइन। एउटै कुरा हो, हाम्रो अन्डरमा अथवा हाम्रो नेतृत्वलाई अस्वीकार गरेको हो कि भन्ने लाग्छ। यो कुराहरूमा चाहिँ अलिक उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ। जो भए पनि देशलाई बचाउनको लागि, देशलाई होइन समृद्ध बनाउनको लागि जसले गरे पनि सबैजना हातेमालो गर भने मात्रै देश अगाडि बढ्छ। श्रमपिताले भन्नुहुन्छ हातेमालो गरौँ, देश अगाडि बढौँ भनेर कति गीतहरू पनि गरिरहनु भएको छ, तर उहाँहरू आउनु भएको छैन। तर ढिलो चाँडो बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले ढिलो चाँडो वास्तवमा सबैतिरबाट हट्न थालिसकेपछि अब यही पार्टी रहेछ है त, अलिकति होइन देशलाई चाहिँ समृद्ध बनाउने, सबै सर्वहारा वर्गको आवाज उठाउने, सबै मिलेर काम गर्ने, श्रमको संस्कार होइन एउटा चाहिँ नीति निर्माण गर्ने कुराहरू चाहिँ आज यो देशलाई चाहिँ बचाउने, देशलाई नेपाल हामीलाई चाहिँदैन क्या। नेपाल हामीलाई स्विजरल्यान्ड बनाउनु छैन, अमेरिका अस्ट्रेलिया बनाउनु छैन, भारत बनाउनु छैन, नेपाल नेपाल नै बनाउनु छ क्या। ऊ त माथिको हिमाल देखिरहेको छ, यहाँदेखि नजिकै छ होइन, अपी हिमाल नजिकै छ। यस्ता प्रकृतिका हरेक सम्पदाहरू यहाँनिर पनि कति कस्तो छ भने यहाँ मैले तपाईँलाई देखाउँछु है। यो एउटा यस्तो राम्रो कटिङ भएको यस्तो छ, यसलाई तपाईँले जुम गर्न सक्नुहुन्छ होइन। यो एउटा चाहिँ पत्थरहरू यहाँ यति धेरै पाइन्छ होइन।
पत्थर हो।
आज यो पत्थरै पत्थरले बुनेको यो के बनेको यो पुल छ क्या, यो पत्थरहरू यहाँ पाइँदो रहेछ। यस्ता पत्थरहरू खाने होइन कति धेरै छ यहाँनिर। तर पनि हामीले हाम्रो प्रकृतिलाई हामीले जगेर्ना गरेर हाम्रो देशलाई आर्थिक समृद्धि बनाउन सकिरहेको छैनौँ। दुःख लाग्छ मलाई त्यो कुरामा चाहिँ। तर हामी आह्वान गर्न छोड्दैनौँ, उहाँहरूलाई हातेमालो गरौँ भन्न छोड्दैनौँ, तर आउनु नआउनु उहाँहरूको कुरा हो। तर ढिलो चाँडो आउनुहुन्छ भन्ने म विश्वस्त पनि छु।
यो धेरै जसोले चाहिँ के पनि भन्छन् भने अब माननीय हर्क साम्पाङकी केही अभिव्यक्तिहरूले गर्दाखेरि चाहिँ अरू समुदायहरू चाहिँ टाढिएको हो भनेर पनि भन्छन्। त्यस पछाडि पार्टीका महासचिव आर्यन राईको विगतको अभिव्यक्तिहरूले पनि अलिकति हिलो छ्याप्ने काम अहिले पनि गर्यो, पार्टीलाई पनि गर्यो भनेर पनि भन्छन्।
यस्तो हुन्छ,
त्यो कारणले पनि अलिकति यो
यस्तो हुन्छ। तपाईँलाई मैले जोडिहालेँ। यस्तो हुन्छ, कस्तो हुन्छ नि, म बच्चा हुँदाखेरि मैले एउटा बिहेभ गर्थेँ होला, म शिक्षित थिएँ होला होइन, म अस्ति वर्षमा चाहिँ मिलनसार थिइनँ होला, तर मान्छे चेन्ज हुन त पाउँछ नि त होइन। आज उसले हिजो उसले बुझेको थिएन, हिजो ऊ एउटा मङ्गलको पार्टीमा हुनुहुन्थ्यो, त्यो पार्टीको सिद्धान्तले त्यही भन्थ्यो होला, तर उहाँले बुझ्नुभयो। बुझिसकेपछि आज हामीले जातीय पार्टी गरेर चाहिँ जातीय मुद्दा लिएर हुँदैन भन्ने कुरा उहाँले बुझेर आज यहाँ आउनु भएको छ होइन। हर्क साम्पाङले मलाई लाग्छ त्यस्तो नराम्रो त्यो फेसबुकमा गाली गरेको छ जस्तो मलाई लाग्दैन। कसै कसैको शैली हुन्छ, कसैले राम्रो त्यसलाई कुटनीतिक फुलबुट्टा भरेर लेख्ने बानी हुन्छ, कसैलाई चाहिँ अलिकति ठाडो स्वभावले लेख्ने बानी हुन्छ। तर के हर्क साम्पाङको स्ट्याटसले हाम्रो देशको महाकाली टनकपुर बेचेको छ र, लिपिया लिम्बू बेचेको छ र? हर्क साम्पाङको के अरे वचनले के आज टी स्टेट बेच के अरे आज भ्रष्टाचारको मुद्दाहरू भएको छ र? हर्क साम्पाङको आवाजले के आज के अरे भुटानी शरणार्थी नेपाललाई भुटानी शरणार्थीमा लगेर बेचिएको छ र? छैन नि होइन। आज लाखौँ लाख करोड रुपियाँ भ्रष्टाचार गरेको छ र हर्क साम्पाङको एउटा स्ट्याटसले आज यो पुल बन्न सक्सेस भयो। जहाँ हर्क साम्पाङको नेतृत्वले काम गरिरहेको छ त्यहाँ हरेक कुरा सक्सेस पनि भइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले उसले कस्तो बोल्छ भन्ने कुरा होइन, उसले कस्तो काम गर्छ भन्ने कुरा हो, उसको नेतृत्व कस्तो छ भन्ने कुरा हो, त्यो कुराले भर पर्छ। हामीले उखान पनि छ होइन, गाई दुने दुध दिने गाईको लात पनि सहनुपर्छ भनेर उहाँको त्यो वचन उहाँलाई मन नपरेको होइन होइन। उहाँले चाहिँ अब उहाँको कामले चाहिँ अगाडि बढ्छ र भोलि चाहिँ यो देशको कार्यकारी पदमा चाहिँ हामी तल हुन्छौँ भनेर मात्रै होला सायद होइन। अथवा उहाँ पुगिसकेपछि, हर्क साम्पाङ पुगिसकेपछि हामीले गरेका हिजो काला कर्तुतहरू खोलिन्छ भनेर पनि होला होइन। त्यो भएकोले गर्दाखेरि जति जोडिनुहुन्छ हेर्नु, सबै जोडिनु भएको छ, उहाँ निस्वार्थ जोडिनु भएको छ। जो जोडिँदैन उहाँ जो ठेक्कापट्टा गर्नुहुन्छ, जो मिडिएटर गरेर बाँच्नुहुन्छ, जो चाहिँ अलिकति होइन यहाँ चाहिँ यो पार्टीमा लागेर 2-4 लाख रुपियाँ कमाउन पाइन्छ, 2-4 करोड रुपियाँ चाहिँ होइन चाहिँ हान्न पाइन्छ, मिडिएटर गरेर पैसा कमाउन पाइन्छ भन्ने मान्छेहरू चाहिँ जोडिनुहुन्न। किनभने उहाँलाई डर छ। हेर्नुहोस्, किनभने म लामो समय युवा सङ्घ नेपालमा काम गरेको हो। त्यहाँ चाहिँ के छ भने त्यो युवा सङ्घ नेपाल चाहिँ पार्टीको एउटा सङ्गठन त हो, तर त त्यहाँ संरक्षण पार्टी चाहिँ संरक्षण हुन्छ क्या। युवा सङ्घको कोही साथीहरूले कार्यकर्ताहरूले काहीँ झगडा गरे, काहीँ बन्दुक पड्काए, काहीँ गोली हाने, काहीँ काटमार गरे भने फोनको भरमा चाहिँ होइन के हुन्छ भने त्यहाँ बचाउ गरिन्छ क्या। तर हाम्रो चाहिँ के हुन्छ, त्यस्तो गऱ्यो भने चाहिँ तुरन्त हिँड्दा हिँड्दै कारबाही पनि हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि यो पार्टीमा चाहिँ हामीलाई संरक्षण छैन है भनेर पनि आउनुहुन्न क्या। यो पार्टीमा चाहिँ काम गर्नुपर्छ भनेर पनि हो। अनि अर्को कुरा, हामी यहाँ यो पार्टीमा सेफ हुँदैनौँ, यो पार्टीले हामीलाई चाहिँ भोलि गएर हामीले केही खराब काम गऱ्यौँ भने हामीलाई बचावट गर्दैन भनेर पनि आउनुहुन्न। त्यो जति आउनु भएको छ श्रमदाताहरू आउनु भएको छ निस्वार्थ, आज 3-4 महिना भयो लगातार घर परिवार छोराछोरी होइन जिम्मेवार सबै छोडेर यहाँ आएर काम गर्नुभएको छ होइन। किन गर्नुभयो त? मान्छेलाई यति काम गर्दा उहाँले पैसा कमाउनुहुन्थ्यो होला होइन, चाहिँ आज 2-4 लाख रुपियाँ कमाउनुहुन्थ्यो होला विदेशतिर। तर किनभने देश बनाउनको लागि हर्क साम्पाङले चाल्नुभएको अभियानमा निस्वार्थ आउनु भएको छ। जाली झेलीहरू आउनुहुन्न होइन, यहाँ चाहिँ एकदमै इमान्दार निस्वार्थ भाव बोकेको आउनुहुन्छ। कोही कोही जाली झेली आइहाल्यो भने उहाँ टिक्नुहुन्न क्या यहाँनिर, त्यो कुरा हो।
अहिले अब चुनाव ताका चाहिँ रासोपाप्रति, बालेन शाहप्रतिको एकदमै कडा उहाँको चाहिँ अभिव्यक्तिहरू हुन्थ्यो कि हर्क साम्पाङज्यूको।
हजुर,
अहिले हुन त प्रतिपक्षीहरूको, विपक्षी दलहरूको काम नै सरकारलाई निरन्तर खबरदारी गर्नु, तथापि उहाँको बारेमा जुन सोसियल मिडियामा जुन देखिन्छ नि एकदमै
यस्तो हो, सदन भनेको प्रतिपक्ष र विपक्षको हो होइन। अहिले जति पनि कुरा गरिरहनु भएको छ सरकारको भन्दा पनि सदन भनेको चाहिँ के बुझ्नुपर्छ हामीले भने प्रतिपक्ष र विपक्षको हो। र चुनावमा उहाँले त्यो गर्नुभयो भएको कुराहरू नाजायज थिएन क्या, त्यो कुराहरू चाहिँ एकदमै त्यो सही र सत्य थियो। किनभने अहिले पनि खै त जीबी राईको कुराहरू आएको छ, जीबी राई कहाँ हुनुहुन्छ त होइन, जीबी राई कहाँ हुनुहुन्छ त? अझै पनि ती कुराहरू त आइरहेको छैन त। दुईपल्ट गृहमन्त्री बन्नुभयो त दुई तिहाईको यति धेरै भारी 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 मत दिएर चाहिँ आज नेपाल सरकार बन्नु भएको छ उहाँहरू होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बन्नु भएको छ। उहाँले जे जस्तो पनि आकाश पताल जहीँ पनि खोजेर ल्याउन सक्नुहुन्छ नि त, तर त्यो किन गर्न सकिरहनु भएको छैन? उहाँले उठाउनु भएको प्रत्येक कुराहरू चाहिँ एकदमै जायज थियो चुनाव ताका पनि होइन। तर हर्क साम्पाङ धेर बोल्छ भनेर मान्छेहरूले त्यो खालको हुइम एउटा कस्तो भयो भने चुनाव ताका म आफै पनि चुनावमा होइन चाहिँ प्रत्यक्ष उम्मेदवार दिइरहँदाखेरि मैले भोगेको कुराहरू हामी एकदमै तल तल भुइँ मान्छेहरूसँग गएर कन्भिन्स गरायौँ। हामी सोसियल मिडियाभन्दा अलिक धेरै टाढा पनि भयौँ होइन। त्यो भएकोले गर्दाखेरि अहिले के भयो त, त्यो पछिल्लो समयमा सोसियल मिडियाले चाहिँ मान्छेलाई एकोहोर्यायो क्या, त्यो एकोहोर्याएको कारणले गर्दा हो। म त के भन्छु भने प्रतिनिधि सभाको निर्वाचन फेरि पनि आउँछ 5 वर्ष पछाडि होइन, तर जनताको मनमा बसेको मान्छे कहिले पनि निस्किँदैन जस्तो लाग्छ। पद र पावर भनेको क्षणिकको लागि हो, तर जनतासँग सधैँ काम गर्नु, जनतालाई खुसी पार्नु, जनताको हितमा काम गर्नु, त्योभन्दा ठुलो आत्मसम्मान र आत्मसन्तुष्टि हुँदैन जस्तो लाग्छ। सायद हर्क सरले त्यो कुराहरू चाहिँ आज पाउनु भएको छ। आज तपाईँ कुनै पनि आज पुराना दलका नेतृत्वहरू कहीँ जाँदाखेरि होइन कालो झन्डा निकाल्ने, कालो मोसा लगाउने होइन, हरेक कुरा नाराबाजी गर्ने चाहिँ आज हर्क साम्पाङलाई खोजी खोजी आज किन जनताहरूले चाहिँ माया गरिराख्नु भएको छ नि त। अब यही मान्छे हो देश बनाउने भन्ने लागिरहनु भएको छ। अब त्यो चुनावमा आएका कुराहरू त, टिका टिप्पणीका कुराहरू त अब चुनावको मैदानमा गइसकेपछि एकले अर्कालाई चाहिँ होइन अब त्यो आरोप प्रत्यारोप भन्दा पनि वास्तविक कुरा भन्नुभयो, उहाँलाई चाहिँ आरोप प्रत्यारोप लागेको भन्ने कुरा बुझाएको छ, त्यो चाहिँ होइन।
हुन्छ, अरू केही छ साथीहरूको?
अन्तिममा जाँदा जाँदै म तपाईँलाई एउटा क्वेसन गर्छु होइन। तपाईँहरू थुप्रै श्रम संस्कृति पार्टीमा अगुवा श्रमदाताहरू हुनुहुन्छ होइन। अहिले औँलामा गन्ने अगुवा श्रमदाताले मात्रै यो ऐतिहासिक झोलुङ्गे पुल निर्माणको यो दार्चुलाको लिड गरिरहेको छ होइन। धेरै आउन चाहेन, नर्मल भनौँ न श्रमदाताहरू मात्रै आउनुभएको छ होइन। तपाईँ एउटा अगुवा श्रमदाताको हिसाबले तपाईँ चाहिँ किन जाउँ जाउँ जस्तो लाग्यो?
यस्तो हो, मैले अगाडि पनि भनेको छु होला, तपाईँलाई धेरै पहिलाको इन्टरभ्यूमा भनेको छु होला, म किन हर्क साम्पाङसँग जोडिएँ भन्दाखेरि म जस्तै मान्छे पाएको छु क्या मैले, जो सोच छ नि जति बाँचिन्छ यो देशको लागि बाँच्ने, जति काम गर्ने यो देशको लागि काम गर्ने भन्ने सोच भएरै आज यहाँ जोडिएको, त्यही विचार मिलेर यहाँ जोडिएको। सबैजनाको विचार एकै खालको पनि हुँदैन, आफ्नो व्यस्तता पनि होला, कसैलाई होइन पद र पदमा मात्रै बस्न मन लाग्ला, कसैलाई होइन म ग्रास लेभलमै काम गर्नु मन लाग्ला। यो मेरो पाँचवटा औँला पनि त बराबर छैन नि त होइन, छुट्टा छुट्टै छ, छुट्टा छुट्टै काम गर्छ होइन। एउटा सानो सिन्का टिप्नु दुईवटाले अलिक धेरै उठाउनु पऱ्यो भने हातको औँलीले होइन, त्यो भएकोले गर्दाखेरि अरूलाई गर्नुभन्दा पनि किन आउनु भएन भन्दाखेरि पनि उहाँहरूको इच्छा भावना स्वतःस्फूर्तभित्र मनदेखि नै हृदयबाट नै म श्रम गर्छु, मेरो लागि म यो देशको लागि केही ऐतिहासिक काम गर्छु भन्ने एउटा सोच हो। र कतिपय साथीहरू व्यस्तताको कारणले पनि होला, म पनि अगाडि नै आउन खोजेको थिएँ। पार्टीले एउटा प्रशिक्षण विभाग पनि दिएको थियो होइन, हामीले हाम्रो स्कुलिङ पनि गर्नु छ यति बेला, किनभने भर्खरै नयाँ जन्मेको पार्टी कति धेरै श्रमदाताहरू मात्रै जोडिनु भएको छ, राजनीतिक संस्कार, चेन अफ कमान्ड होइन, सङ्गठनको संरचनाहरू बनि नसकेको अवस्थामा हाम्रो पार्टीका सिद्धान्तहरू, आइडियोलोजीको बारेमा पनि हामीले पढाउनु पर्नेछ। त्यो जिम्मेवारीले गर्दाखेरि पनि म पनि ढिलो ढिलो भए पनि आएँ। तर अब आउँदै गर्दाखेरि सबै दिन बसेर होइन, बसेर नै जाने हो, उद्घाटन गरेर जाने हो। र उहाँहरू किन आउनु भएन भन्ने कुराहरू चाहिँ अब उहाँहरूको व्यस्तताले होला, उहाँहरूको इच्छा नभएर होला, उहाँहरूलाई चाहना नभएर होला, बाटो अलिकति दुर्गम क्षेत्र भएर पनि होला होइन, गाह्रो भएर होला। तर मलाई चाहिँ जहाँ गाह्रो छ त्यहाँ काम गर्न मन लाग्छ, म चाहिँ आएँ।
हुन्छ, thank you so much समय र
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, हस्, धन्यवाद।
संवादको लागि।